Delta Show, brought to you by Maruti Cement and Seiko. Pradeep ji, welcome to the Bravo Delta Show.
Thank you so much, धन्यवाद हजुर।
सर्वप्रथम तपाईँले आफ्नो जीवनको एउटा लामो समय देशबाट धेरै टाढो आएर जसरी बिताउनु भयो र तपाईँको जिन्दगीको कथा जसरी सुरु भयो, त्यो बाँड्ने जुन मलाई अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, तपाईँ जस्तो होइन महान पत्रकार सात समुद्र पार गरेर मलाई खोज्दै यहाँ आइदिनु भएको छ, मैले धन्यवाद भन्नुपर्छ हजुर।
खुसी हुनुहुन्छ?
म सधैँ हरेक दिन बिहान उठेबाट बेलुका नसुतिन्जेलसम्म म निन्द्रामा नि खुसी होस्। बिहान हाँसेपछि दिनभरि तपाईँको हाँसौँ हाँसौँ जस्तो लाग्छ। मेरो हाँसोले मेरो अनुहार हेर्ने कसैलाई पनि हाँसो लाग्छ होला सायद।
त्यस्तो फिल गर्नुहुन्छ?
हजुर, आफू ठिक छ भने संसार ठिक हुन्छ नि हजुर। आफै ठिक छैन भने तपाईँको राम्रो चिजलाई नराम्रो देखिन्छ, मिठो चिजलाई नि तितो तितो लाग्छ। पहिला आफू ठिक हुनु पर्यो।
कुनै पनि मनमा सङ्कोच पनि छैन, दुःख पनि छैन अब चाहिँ?
अब बिहान छैन, बिहान उठ्ने हो, आफ्नो सङ्घर्षमा लाग्ने हो, आफ्नो सङ्घर्षमा रमाउने हो। अरू त्योभन्दा लपन छपन बाहिर किन चाहियो? आफ्नो सङ्घर्षमा लागि पऱ्यो भने जिन्दगी त खुसी खुसी छ नि हजुर। हजुर
तपाईँको दिनचर्या करिब करिब 4 बजे नै सुरु हुँदो रहेछ, होइन?
हजुर।
म एकैछिन तपाईँलाई नेपालबाट जापान आएको पहिलो दिन सम्झिनलाई एकचोटि आग्रह गर्छु। सम्झिनुहुन्छ त्यो दिन?
म सुरुमा तपाईँको 17 वर्षको उमेर थिएँ, पहिलोचोटि विदेश आउने दिन। सर्वप्रथम त काठमाडौँबाट पहिलोचोटि जहाज चढेको, त्यहीँ रमाइलो लाग्यो। त्यसपछि तपाईँको
पोखराबाट पनि जहाजमा आउनु भएको थिएन?
पहिलोचोटि हजुर, पहिलोचोटि एकचोटि ठुलो जहाज चढियो, त्यहीँ रमाइलो भयो। त्यसपछि अब जापानको एयरपोर्ट झर्ने बित्तिकै इमिग्रेसन पास भएपछि त्यो फुत्त ढोका खोल्दाखेरि त त्यो जिरो त्यो अटोमेटिक डोर त्यहीँ अचम्म लाग्यो। त्यसपछि यता झिलिमिली उता झिलिमिली रेलहरू, म त कतै स्वर्गमै आएछु कि जस्तो लाग्यो हजुर।
कहिलेकाहीँ आएर घुम्ने मान्छेलाई त स्वर्गै छ नि, होइन? यो
स्वर्गै छ, स्वर्गै छ।
नियम कानुन मान्न पर्छ,
नियम कानुन कडै छ, मान्न पर्यो। जथाभावी तपाईँको थुक्न पाइएन, फोहोर फाल्न पाइएन,
स्वर्गै हो नि।
स्वर्गै हो हजुर।
तर जीवनयापन गर्न त त्यति सजिलो थिएन होला नि। सुरुको दिन सम्झिनुहुन्छ, पहिलो काम केमा हात हाल्नुभयो?
म सुरुमा आउने बित्तिकै तपाईँको यो भेजिटेबल फिल्ड, तरकारी फिल्डमै हजुर। तरकारी फिल्डमा ट्रक लोड गर्ने, गरुङ गरुङको सामानहरू ट्रकबाट झार्ने, दोकानभित्र लैजाने, फ्रिजहरूबाट बाहिर निकाल्ने, सामानहरू पोको पार्ने।
त्यहाँबाट सुरु गर्नु।
हजुर, गर्मीको समय थियो।
अनि कसको कम्पनी थियो त्यो?
त्यहाँ चाहिँ मेरो दिदी काम गर्नुहुन्थ्यो, उहाँ मार्फत चाहिँ उहाँले मलाई त्यहाँ इन्ट्रोडक्सन गराइदिनु भयो।
अनि त्यो जापानिज कम्पनी नै थियो?
जापानिज company, Japanese company.
त्यसपछि लोडिङको काम गर्नुभयो, लोडिङ अनलोडिङको।
ट्रक, एउटा ठुलो ट्रक आउँथ्यो तरकारी ल्याएर, त्यो ट्रकबाट सामान झार्ने, भित्र स्टोरमा लाने, लगभग 2 घन्टा जति लाग्थ्यो। लगभग तपाईँको त्यहाँ 1000-1200 जना मान्छे आउनुहुन्थ्यो। हामी स्टाफ चाहिँ तपाईँको 5-7 जना थियौँ। अब बिहान बिजी नै हुन्थ्यो हजुर। कस्टमर पनि लगभग तपाईँको 99 पोइन्ट जापानिज हुनुहुन्थ्यो, एका चोका तपाईँको फिलिपिनहरू देखिनुहुन्थ्यो, नेपाली चाहिँ धेरै। त्यो गाउँ थियो, हामी मात्रै थियौँ नेपाली।
जुन बेला काम सुरु गर्नुभयो त्यो काम कति समयसम्म कन्टिन्यू गर्नुभयो?
मैले त्यो दोकानमा चाहिँ लगभग तपाईँको 6 महिना जति गरेँ। त्यहाँ 6 महिना गरेपछि अब यो गाउँमा बसेर चाहिँ या पैसा त कमाइएला, यहाँभन्दा अरू उपलब्धि हुँदैन, म चाहिँ केही सिक्नलाई केही गर्नलाई चाहिँ म टोकियो सहर जानुपर्छ भनेर त्यसपछि म टोकियोतिर हिँडेँ काम छोडेर।
तपाईँ त इन्जिनियर हुन्छु भनेर पढाइ सुरु गर्न लाग्नु भएको थियो अरे, होइन?
हजुर, म तपाईँको दिपेन्द्र प्रहरी बोर्डिङमा पढेँ। त्यसपछि तपाईँको राम्रै पढाइ थियो, अब इन्जिनियर बन्नुपर्छ भनेर पोखरा इन्जिनियर कलेज पढेँ। त्यहाँ पढेपछि तपाईँको अब नेपालको वातावरण स्थिति देखेर अब यहाँ यो 5 वर्ष 6 वर्ष लाएर इन्जिनियर पढेर कहिले इन्जिनियर बन्ने, इन्जिनियर बने पनि त्यसपछि साथी बनिसकेका सिनियर दाईहरूको बेरोजगारी देखेर योभन्दा बरु अलि ठुल्ठुलो देश अमेरिका जापानतिर जा, 2-4 वर्ष त्यहाँ परिश्रम गर, त्यहाँबाट केही शिक्षा आर्जन गर, पैसा पनि आर्जन गर, फेरि आफ्नो देशमा फर्केर फेरि पढ, केही गर भन्ने धारणा थियो, लिएर म आएको हजुर।
त्यति बेला चाहिँ?
त्यति बेला चाहिँ।
तर तपाईँ श्रमिकको रूपमा आउनुभयो नि, होइन?
श्रमिकको रूपमा हजुर। हजुर,
साहु बन्छु भनेर त आउनुभएको थिएन।
आएको होइन, के आएर सिक्छु अनि फर्किन्छु भनेर आएँ।
तर अब कति वर्ष बित्यो?
27 वर्ष बित्यो।
अनि मलाई तपाईँको त्यो जीवनको स्ट्रगलको कुरा सुनाउनुहोस् न। सजिलो थियो जापानको काम? किनभने आजभोलि मानिसले छोटो बाटो खोज्छन्, चोर बाटो खोज्छन्, जीवन बडा एकदम एकै दिनमा लखपति, करोडपति, अरबपति, खरबपति हुने सोच बनाएको म देख्छु अहिलेका युवा जमातमा। किन हो कुनी थाहा छैन। तर तपाईँको जुन 27 वर्षको जीवन छ, 27 वर्ष त लामो समय हो नि।
हजुर।
तपाईँ आज जहाँ हुनुहुन्छ त्यसका बारेमा पनि कुरा गरौँला, तर तपाईँले जहाँबाट सुरु गर्नुभयो, दिनहुँ तपाईँको जीवन त कठोर परिश्रमबाटै गुज्रियो नि, होइन र?
हजुर। अब सर्वप्रथम अब तपाईँको नेपालमा मेरै अब बुवाको कुरा गर्छु, नेपाल पुलिसमा जागिर हुनुहुन्थ्यो।
के थिएन?
त्यति बेला उहाँले 15-20 हजार तलब खानुहुन्थ्यो होला मेरो बुवाले। म 17 वर्षको छोरो महिनामा अब यहाँ आएर तपाईँको 1 लाख 1.5 लाख कमाएपछि त मेरो बिचरा मेरो बाउले एक वर्षमा कमाउनु त मैले त एकै महिनामा कमाएँ, अनि त्यसलाई के सङ्घर्ष भन्नु हजुर? हाम्रो देशमा महिनामा एक वर्षमा कमाउने हामीले त्यति बेला एकै महिनामा कमाइन्थ्यो भनेपछि त त्यो तपाईँ खटिन पऱ्यो नि, त्यसलाई त सङ्घर्षै भन्न मिलेन।
खटिएर मात्रै पाइएको हो कि जापान जस्तो चाहिँ एउटा विकसित मुलुकमा श्रमको इज्जत छ भनौँ न?
हजुर, अब यहाँ नियम कानुन अनुसार जाने, अब जापानिज कम्पनीहरूमा त तपाईँको नियम कानुन पालना हुन्छ, नियम कानुन अनुसार उनीहरूले जापानिज बराबरै, हामी विदेशी को विदेशी को भन्ने खासै हुँदैन। तर त्यो त अब आजभन्दा 27 वर्ष अगाडि चाहिँ अलिकति अब विदेशी भनेपछि थोरै भेदभाव चाहिँ थियो, त्यस्तो टु मच चाहिँ होइन। तर त्यहाँको कम्पनीले चाहिँ भेदभाव गर्दैन कि अब कुनै अब सँगै काम गर्नेहरूले चाहिँ अलिअलि त्यस्तै भन्थे। अब त्यो साधारण कुरा हो जहाँ पनि हामीले पनि नेपालमा त्यस्तै गर्छौँ नि अलिअलि, त्यस्तै हो हजुर।
अब जापान त फेरि पटक्कै त नभनौँ, थोरै अङ्ग्रेजी बोल्ने देश हो।
हजुर।
हाम्रो भाषा त यहाँ कामै लाग्दैन, एकअर्कामा नेपाली नेपालीमा कुरा गर्नु बाहेक अरू ठाउँमा त कामै लाग्दैन।
हजुर। हजुर। हजुर।
यो भाषा चाहिँ नि कति सजिलो छ जापानिज भाषा सिक्नुलाई?
मैले चाहिँ तपाईँको के गर्थेँ भने अब त्यति बेला भर्खरैको 17-18 वर्षको फुच्चे तपाईँको अब दोकानमा राम्रा राम्रा अब तरुनीहरू नै आउने, यो भाषा चाहिँ चाँडै नै सिक्नुपर्छ। तपाईँको अब उनीहरूसँग के बोल्ने, अङ्ग्रेजी बुझ्दैनन्, त्यही भएर एउटा अङ्ग्रेजी र जापानिज भएको एउटा किताब किनेँ। हरेक दिन चाहिँ 5वटा भाषा चाहिँ त्यो किताबमा पढ्छु, भोलि गएर बोल्छु।
पाँचवटा के शब्द कि वाक्य?
शब्द, वाक्य। अब जस्तै आज गुड मर्निङ भन्न सिकेँ, भोलि गुड आफ्टरनुन भन्न सिकेँ, दिनमा 5वटा, त्यहाँभन्दा बढी चाहिँ बिर्सिन्छ। दिनमा 5वटा चाहिँ किताब पढ्छु, भोलि गएर त बोल्छु, अनि प्रयोग भइसकेपछि त सम्झिने भयो। त्यसो गरेर म 6 महिनामा धेरै प्रगति गरिसकेको थिएँ।
तपाईँले फर्मल चाहिँ नि ल्याङ्ग्वेज क्लासेस चाहिँ कहिले पनि लिनुभएन?
मैले लिएन, खासै लिएन।
आजभोलि त तपाईँले टेलिफोनमा कुरा गरे पनि मैले बेला बेलामा सुने, तपाईँ र यहाँको जापानिज नागरिकले बोलेकोमा मैले त केही 19-20 पाइनँ। खर्रै फर्रै सबै बोल्न सक्नुहुन्छ होइन अब?
अब जीवनको तपाईँको 17 वर्ष नेपाल बसियो, त्यसपछिको आधी जीवन जापान बसिएछ। अब यति बोल्नु त साधारण हो नि। बिहान उठे नि बोल्नै पऱ्यो, दिउँसो नि बोल्नै पऱ्यो, बेलुका नि बोल्नै पऱ्यो, उस्तै पनि निन्द्रामा नि बोल्नै पर्ने हुन्छ।
अनि सुनाउनुहोस् न मलाई त्यसपछिको, तपाईँ टोकियो आउनुभयो होइन?
टोकियो आयो हजुर।
अनि के भयो?
टोकियो आएपछि त्यसपछि जागिर पाउन गाह्रो भयो हेर्नुहोस्, चिनेको मान्छे नि थिएन। र त्यति बेला ठ्याक्कै हाम्रै तपाईँको डेम साइडको कमल दाई, गकुल दाई मेरो ध्रुव साथी भन्नु हुनुहुन्थ्यो। अनि उहाँहरूले कोठामा मलाई बस्ने बास दिनुभयो सुरुमा। अनि कमल दाई भन्नेको उसकै बिस्तारामा, मेरो त बिस्तारा पनि थिएन, त्यो दाईसँग मिलेर सुत्थेँ। लैन फुच्चे भनेर भोलिपल्ट लिएर जानुभयो। त्यहाँबाट इन्डियन रेस्टुरेन्टमा चाहिँ भाँडा माझ्ने काम लगाइदिनु भएको थियो। अनि भोलिपल्ट गएको त साउले, त्यो इन्डियन साउले, यो केटो चाहिँ पातलो पातलो हिरो छ, यसलाई चाहिँ हलमा राख्नुपर्छ, भाषा नआए पनि भनेर हलमा राखिदिनु भयो। अनि त्यहाँ सर्भिङ वेटर काममा, अनि त्यहाँ पनि 3-4 महिना 4 महिना गरेको तपाईँको यसबाट पनि धेरै उँगो लाइँदैन।
भने सर्भिङ गर्नु थाल्यो।
अब यहाँ पनि त्यही पैसा कमाउने हो, यसबाट चाहिँ अरू चाहिँ दिमागहरू आर्जन हुने चाहिँ केही छैन भनेर त्यहाँ पनि मैले छोडेँ। छोडेपछि तपाईँको 3 महिना जागिरै पाइएन। अब त्यसरी फुत्त छोडेपछि साथीभाइलाई नि वाक्क लाग्यो, काम खोज्न वाक्क लाग्यो होला। अनि 3 महिना खाली बसियो। 3 महिना खाली बसेपछि तपाईँको अब एकजना कृष्ण भन्ने हाम्रै लेक साइडको एकजना दाइले तपाईँको अहिले सुपर मार्केटमा तपाईँको त्यहीँ त्यही तरकारी पोको पार्ने, ट्रकबाट सामान झार्ने, सामानहरू मिलाउने।
फेरि पुरानै?
होइन, फेरि त्यो तरकारी दोकान होइन, पुरानै उसमा फर्केँ म, काममा फर्केँ तर
पुरानै काममा फर्किनु भयो। ए ए ए
टोकियोमा फर्केँ। त्यसपछि त्यहाँ एकदम बिजी, मेरो काम ट्रकबाट सामान झार्ने, दिनभरि आलु प्याज तपाईँको बन्दा मुला दोकानमा हाल्ने मात्रै, दुब्ला 10 किलो 11 किलो दुब्लाएँ त्यति बेला त्यो कामले 3 महिनामा। त्यहाँ चाहिँ तपाईँको यसो देखेँ सुपर मार्केट, यहाँ चाहिँ अघि बढ्ने चान्स छ है, केही सिक्ने चान्स छ, यो ठाउँबाट चाहिँ केही सिकिन्छ।
एकैछिन दर्शकहरूको बेनिफिटको लागि, तपाईँ नेपालबाट आएको पहिलो दिनदेखि अहिले तपाईँले जुन टोकियोमा काम गर्न थाल्नुभयो नि तरकारी लोडिङको, कति समय बित्यो?
हजुर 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 हजुर। 6 महिना चाहिँ तरकारीमा गरेँ, बिचमा 4-5 महिना इन्डियन रेस्टुरेन्टमा गरेँ, 3 महिना ग्याप भयो भनेपछि तपाईँको 1 वर्ष अलिकति त होला।
ए अनि
हजुर हजुर। अनि त्यसपछि तपाईँको त्यो गर्दै गएँ, गर्दै गएपछि हामी साधारण तपाईँको घन्टाको हिसाबमा काम गर्ने मान्छे, त्यहाँ 12 घन्टा काम गर्थेँ। अनि त्यसपछि अब त्यहाँको तपाईँको हरेक फाँटको, तरकारी फाँटको, मासु फाँट, माछा फाँट हुन्थ्यो, म तरकारी फाँटमा काम गर्थेँ। अन्त तरकारी फाँटको सबभन्दा ठुलो मान्छे चिफलाई, त्यहाँको चिफलाई देखेर म नि यो जस्तो कसरी हुने होला मलाई दिन प्रतिदिन मन लाग्थ्यो। सबले म नि त उसलाई यो कसरी तपाईँको रेटहरू कसरी लाउने हो, कसरी सामान आउँदो रहेछ, कसरी रेट लाएर बेच्दो रहेछ भनेर मलाई एकदम सोधिराख्थेँ। अनि आफूले सिक्थेँ। उनीहरूले त विदेशी टन्न कमाउनु तेरो देश जाने, तँलाई किन यो सिक्न पर्यो, तँलाई सिकेर कामै छैन भन्थे। तर पनि म सिक्थेँ, जापानिजहरूले हजुर भन्थे।
जापानिजहरूले त्यसो भन्थे। ए
त्यही पनि म भाषा पनि त्यो कसरी बेच्छ, कसरी उ गर्छ, कस्टमरहरूसँग पनि एकदम तपाईँको उनको प्यारो बन्नलाई तपाईँको उनीहरूलाई गुड मर्निङ, गुड आफ्टरनुन, अब जे जानु छ त्यही बोल्ने गरियो। त्यसपछि तपाईँको एक दिन त्यहाँको चिफ चाहिँ रगतै नाकबाट रगत मुखबाट रगत राखेर ढल्नुभयो
काम गर्दा गर्दै।
काम गर्दा गर्दा। अनि त्यसपछि ढलेपछि तपाईँको उहाँ 3-4 महिना आउनु भएन। अनि त्यो अवधि उहाँ नआएपछि नि नहुँदाखेरि धेरै सिक्न पाइयो र यो धेरै चिफहरू नि तपाईँको त्यहाँ चेन्ज भइराख्ने। त्यही अवधिमा चाहिँ त्यहाँको मेन म्यानेजरले चाहिँ अब चिफ बढी चेन्ज गर्न भन्दा अहिले तैँले हेरेर राख भन्ने, अब यो अवधि चाहिँ 2 वर्ष 3 वर्ष बितिसकेको थियो। तैँले हेरेर राख, तैँले यो तरकारी फाँट चाहिँ जे छ ठिक छ, अर्को चिफ आइन्जेल छ तैँले हेर भन्ने कुरा भयो। त्यो बिचमा ठ्याक्क अब नेपालीको छोरो चान्समा डान्स पाएपछि अब कसरी फाइदा देखाउने, रात अब 12 घन्टा काम, आफ्नो ड्युटी चाहिँ 12 घन्टा थियो, 15 घन्टा 16 घन्टा तपाईँको भोलिन्टियरमा गरेर भने त्यहाँ धेरै रेटहरू राख्न, सामानहरू मिलाउन सिकियो। अर्को चिफ ल्याएन, त्यहाँ मलाई नि तपाईँको त्यसपछि त्यहाँको साइन बनायो, 1 घन्टाको तलब पाउने महिनावारी तलब दिने तरिकाले त्यहाँको बनायो र तरकारी फाँट तैँले हेर राम्रो गरिस् भनेर दियो। त्यसपछि मेरो टार्गेट कहाँ भयो भने दोकानभरिको म्यानेजर चाहिँ कसरी हुने, यो के गर्दा भइन्छ, के के सिक्न पर्छ भन्ने मेरो दिमाग त्यतातिर गयो।
एम्बिसन बढ्दै गयो।
हजुर, मलाई अब म चाहिँ यहाँ दोकान, यो दोकानभरिको म्यानेजर कसरी बन्ने भन्ने चाहिँ गयो। त्यसपछि चाहिँ अब त दोकानको अब लिडरसिप कसरी गर्छ होइन, अब म्यानेजरले, अनि कसरी उसले मान्छेलाई डिलिङ गर्ने भन्ने कुराहरू सिक्दै सिक्दै सिक्दै।
अनि यो 3 वर्षको अवधिमा चाहिँ अघि नै भन्नुभयो नि, तपाईँलाई नेपाली दाजुभाइहरूले सुत्ने बिस्तारा पनि दिनुहुन्थ्यो, ठाउँ पनि दिनुहुन्थ्यो।
हजुर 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 हजुर।
अब चाहिँ आफ्नो व्यवस्था गर्न थाल्ने अवस्थामा पुग्नुभयो?
त्यसपछि दिदीकोमा बसेँ म। अब बिहान बेलुका दिदीले भात पकाइदिनु हुन्थ्यो, दिदीकोमा खाने। अब साह्रै भन्दाखेरि यो टेलिभिजन मार्फत म दिदीलाई चाहिँ मेरो जिउँदो भगवानै भन्न सुहाउँछु होइन, सुहाउँछ। किनभने जापानमा मेरो जति आमाले गर्नुहुन्छ त्योभन्दा बढ्ने मलाई गर्नुभयो होला आजको दिनसम्म नि। फेरि आज पनि आजको दिनसम्म नि मेरो कम्पनीहरूमा उहाँले एउटा ब्याकबोन भएर सपोर्ट गर्नुभएको छ। त्यसरी व्यवस्थापन गरिरहेको थिएँ। अनि त्यसपछि तपाईँको त्यो दोकान यस्तो भयो कि अलिक घाटामा जान थाल्यो, घाटामा जान थाल्यो।
त्यो चाहिँ जापानिज कम्पनी थियो,
जापानिज कम्पनी तपाईँको उसको ठुलो ठुलो सुपर मार्केटहरू 17वटा थियो। तपाईँको 17वटा दोकानमा उसको वर्षमा मात्रै तपाईँको नेपाली 200 करोड जति व्यापार हुन्थ्यो। 17वटा दोकान गरेर भोल्युममा 17वटा दोकानमा तपाईँको 200 करोड जति लगभग ट्रान्जेक्सन हुन्थ्यो तपाईँको।
200 करोड भल्युम को ट्रान्ज्याक्सन हुन्थ्यो।
त्यसपछि तपाईँको त्यहाँको अब दोकान घाटामा गएपछि म्यानेजरहरू चेन्ज भइरहेको थिए। एक दिन चाहिँ साहुले चाहिँ अब यो दोकान बन्द गर्छु भनेर घरबेटीलाई भन्न आउनुभयो रहेछ। अनि घरबेटीले चाहिँ यहाँको भाडा म घटाइदिन्छु, यो दोकान राम्रो चल्छ अलि सोच भन्दाखेरि अब जुन जसलाई ल्याएर गराए पनि त्यस्तै छ, जसलाई ल्याएर गराए पनि, जसलाई म्यानेजर बनाए पनि त्यस्तै छ, त्यस कारण म बन्द गर्न चाहन्छु भन्दा त्यहाँको घरबेटी अब त्यति बेला 75 ओल्ड्स यस्तै हुनुहुन्थ्यो। उहाँले चाहिँ यही तेरो दोकानभित्रै भर्खर भर्खरका केटाहरू गर्ने खालका केटाहरू छन्, तिनीहरूमध्ये कसैलाई ट्याप्प निकालेर एकजनालाई म्यानेजर बना न, तेरो दोकान कस्तो चल्छ गरी हेर त। कहाँ अब के भन्छ फेल भइसकेको बुढाहरूलाई ल्याएर यहाँ गर्न लाउँछस्, अनि फेल भइसकेको मान्छेले कसरी पास गर्छ यो दोकान? 50 ठाउँमा फेल भएको ल्याएर आउँछ, अन्त तेरो आँखा छलेर ठग्ने मात्रै हो, यहाँ दोकान कसरी राम्रो हुन्छ भनेर उहाँले भनिदिनु भएको रहेछ। अनि चाहिँ त्यो घरबेटीलाई साहुले चाहिँ घरबेटीलाई को छ त यो दोकानमा गर्न लायकको उल्टै प्रश्न गर्नुभएछ। त्यो एउटा नेपाली विदेशी मलाई पुरो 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 भनेर त पुरो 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 भन्ने प्रोत्साहन छ, त्यसलाई गरी गरी हेर न, त्यसको एकदम कस्टमरहरू फ्यान बढी छ भन्ने कुरा भएछ।
तपाईँलाई चाहिँ कस्टमरहरूले रुचाउँथे पहिलेदेखि?
म त एकदम त्यति बेला तपाईँको कस्टमर एकदम रुचाउने। अब भर्खरको त्यति बेला होइन, भर्खरको अब त्यति 20-21 वर्षको थिएँ होला, कस्टमर एकदम फ्यान मेरो। मलाई तपाईँको उस्तै पऱ्यो भने तपाईँको खानाहरू पकाएर ल्याइदिने, तपाईँको कहिलेकाहीँ यसो पकेट खर्च पनि दिन्थे कस्टमरले। अनि कहिलेकाहीँ नजिक छ भने कस्टमर घरसम्म सामान ओसारिदिन्थेँ कि मैले, बुढाबुढीहरूको तँलाई गाह्रो भयो भने घरसम्म ओसार्ने, त्यहाँबाट कहिले कोका कोला प्रेजेन्ट दिने, रक्सी खान्छस् बियर खान्छस् भनेर कहिलेकाहीँ बियरहरू दिने पनि खासै खान्थिनँ, त्यही पनि लिएर आउँथेँ अनि अरूलाई बाँडिदिन्थेँ। अनि त्यसो गरेपछि तपाईँको त घरबेटीले भनेपछि अनि साहुले मलाई पहिलोचोटि तपाईँको साहुसँग बोलेको म, नभए जहिले आए पनि यसो सन्चै छस् भनेर म जान्थ्यो। अनि उसले चाहिँ यो दोकानको म्यानेजर तँ गर होइन भन्नुभयो।
ए, त्यो प्रस्ताव आयो।
आयो प्रस्ताव आयो। आएपछि मैले भने यत्रो आफ्नो म्यानेजर हुँदा हुँदा उसको खुट्टा तान्नलाई चाहिँ मैले कसरी गर्ने भन्दाखेरि त्यत्तिकै त अब डुबिसकेको दोकान होइन, गरी हेर, राम्रो गरेछ भने राम्रो भयो, नभए बन्द गरिदिउँला, तँलाई मैले किन बिक्री भन किन नराम्रो भन्दै भन्दिनँ भन्यो। त्यसपछि चाहिँ ल हुन्छ भने मैले, दुईजना कुरा त भइसक्यो। त्यसपछि साहुले चाहिँ 17वटै दोकानको म्यानेजरलाई जम्मा गर्यो। अब म त म्यानेजर थिइनँ, अनि मलाई पनि बोलायो त्यो मिटिङमा। बोलाएपछि हाम्रो कुरा भित्र भइसकेको छ। 17वटा म्यानेजरको दोकानलाई सबैलाई भने अब यो दोकान चाहिँ बर्बाद छ, यो दोकान मैले गरेँ भने चाहिँ यो दोकानलाई चाहिँ म फाइदामा लान सक्छु भने तिमीहरू एकजना त भइहाल्नु भयो, 16जनालाई प्रश्न गर्नुभयो। सब मुन्टो मुन्टो लाएर बसे जापानिजहरू म्यानेजरहरू। अनि मलाई चाहिँ यत्रो ठुलो स्वर ओए भनेर बोलायो। अनि जापानिजमा तैँले गर भन्नुभयो। अब आफ्नो म्यानेजर त्यहीँ छ, कसरी मैले भन्ने होइन, कुरा पहिले भएछ भने म मन चुप्पो लाएर बसेँ। त्यसपछि उहाँले 17जना म्यानेजर र तपाईँ तिमीहरू जाऊ, अब तिमीहरू जाऊ आफ्नो दोकानमा जाऊ, तँ र म कुरा गरौँ भन्छ, मलाई र साहु बसेर कुरा गरौँ भन्नुभयो। र कुरा त्यही हो, भोलिबाट ताला समात, तैँले चला, रमाइलो तरिकाले चला, तँलाई मलाई कुनै प्रेसर दिन्न भन्नुभयो। तलब चाहिँ कति चाहियो भनेर सोध्नुभयो। तलब चाहिँ तल त म्यानेजर भएको बाबत कति चाहियो भनेर सोध्नुभयो। मलाई अहिले तुरुन्त पैसा कमाउन छैन, तपाईँले मलाई म्यानेजरको जिम्मेवार दिनुभएको छ, मलाई पहिला त्यो कर्तव्य पुरा गर्न छ, यो दोकान चलाएर फाइदामा लान छ, त्यसपछि कति दिने के गर्ने आफै सोध्नुहोस् भन्ने। त्यसपछि तपाईँको भोलिपल्ट एउटा म्यानेजर भयो, सब त्यहाँको स्टाफ कति 60-65 जना कति थिए, सबलाई जम्मा गरेर सबले मिलेर दोकान अगाडि बढाउँ भनेर मैले सबलाई जम्मा गरेर भने।
नेपाली कोही थिएन?
नेपाली त्यति बेला म र मेरो दिदी मात्रै, अरू कोही पनि थिएन।
ए,
त्यहाँ पनि मैले दिदी र म फेरि त्यहीँ काम गर्न सुरु गरेको थिएँ, म र दिदी मात्रै थियौँ। त्यसपछि कसैले नि भनेको नटेर्ने, यसो केही भने झनक्क रिसाउने, यसो गर्न भने गएर ढोका ड्याममा हान्ने, बस साह्रै।
त्यो उमेरको कारणले थियो कि तपाईँ विदेशी भएको कारणले थियो?
अब एउटा विदेशी नै भएँ, अर्को कारण अब उनीहरूभन्दा तल्लो लेभलको मान्छे काममा पनि एकैचोटि म्यानेजर भइदियो। अब त मासुको चिफहरू हुन्छ, माछाको चिफ हुन्छ, बिचको ग्रोसरीको चिफ हुन्छ, उनीहरू त चिफमै रहे, म एकैचोटि त्यहाँको टप म्यानेजर भइदिएँ।
त्यो अफिसभित्रको पोलिटिक्स चल्न थाल्यो।
अब पोलिटिक्स भयो, पोलिटिक्स चल्न थाल्यो। त्यसपछि मैले सोचेँ अब यिनीहरूले मलाई यहाँ बस्न दिँदैन, अब यसरी हुँदैन, एकदम बोल्ड भएर अब जुन भन्ने साहुले नै म्यानेजर बनाइसकेको छ मलाई, म त पछि हट्ने कुरो भएन, मेरो चान्सै त्यही थियो, म चाहेको त्यही थिएँ। त्यसपछि सबलाई बटुलेँ, सबलाई त्यहाँको स्टाफहरू सब बटुलेर मैले भने यो दोकान साहुले मलाई जिम्मेवार दिनुभएको छ, जिम्मेवार भनेको यो दोकानको राम्रो गर्ने नराम्रो गर्ने मेरो हात र तपाईँहरूको हातमा छ। अब यो दोकान राम्रो भएन भने तपाईँहरूको पनि जागिर रहन मन रहन्न, तपाईँहरूले यसरी मलाई नटेर्ने हो भनेको नमान्ने हो भने तपाईँहरू सबै आजबाट जागिर छोडेर जानुहोस्। यो दोकान चाहिँ एकताल म बन्द गरेर फेरि जेरो लेभलबाट स्टाफ हालेर म सुरु गर्छु। होला एक महिना बन्द होला, 15 दिन महिना होला, 2 दिन महिना बन्द होला, 2 महिना बन्द होला। यो दोकान एकताल बन्द गरेर म जेरो लेभलबाट चलाउँछु, नयाँ स्टाफहरू चलाउँछु, मैले यो दोकान चलाएर देखाउन छ भनेपछि सबको त्यहाँ स्टाफहरूको मनै चेन्ज भयो। त्यसपछि सब आएर ह्यान्डसेक गरेर हामी सबै मिलेर अगाडि बढाउँ भनेर सबले सपोर्ट गर्नुभयो। त्यसको एक महिनापछि त दोकान त तपाईँको यसरी कस्टमरको लाइन साउ तिन छक, यो सपना हो कि विपना हो भन्छ।
बेसगन चल्न थाल्यो।
बेस तपाईँको एडभर्टाइजिङ गर्न थाल्यो। तपाईँको हरेक पत्रिकामा आज यो सेल छ भनेर तपाईँको शनिबार आइतबार चाहिँ बिग सेल लगाइदिने।
त्यो बेलामा तपाईँको ओनरको कतिवटा सुपर मार्केटहरू थियो?
17वटा थियो, 17वटा मध्येको चाहिँ एउटा चाहिँ मलाई जिम्मेवार दिनुभयो, एउटाको मात्रै।
एउटाको जिम्मेवारी त्यो पसल मात्रै चल्न थाल्यो।
त्यो पसलमा अरू त अरू राम्रै चल्थ्यो, त्यो पसल चल्थेन, त्यही भएर त्यो पसल ओमोरी।
त्यो अहिले कहाँ, कुन चाहिँ पसल?
अनि त्यसपछि तपाईँको राम्रो चल्न थाल्यो, मारामार एकदम फाइदामा जान थाल्यो, सबैको तलबहरू नि बढ्न थाल्यो त्यहाँ। अनि त्यसपछि साहु पनि एकदम खुसी। अनि साहुले पनि मलाई धेरै अब तपाईँको सहुलियतहरू भनौँ न, तपाईँको लाइसेन्स निकाल, गाडीको लाइसेन्स निकाल भनेर गाडीको लाइसेन्स निकालिदिनु भयो उहाँले, पैसा हालेर।
महँगो छ यहाँ गाडीको लाइसेन्स लिनलाई?
4 लाख लाग्छ लाइसेन्स मात्रै लिँदा 4 लाख।
नेपाल र यहाँको पैसाको मोरलेस उही नै होइन भ्याल्यु?
लगभग ल नेपाली नै अहिले 4 लाख जति नै पर्छ। लाइसेन्स निकालिदिनु भयो। त्यसपछि
तर महँगो ठाउँ भएकोले नेपाली 5000 जति चाहिँ यहाँको 500 हुँदो रहेछ कि यहाँ, यसो मैले विचार गर्दाखेरि होइन, भ्याल्युको हिसाबले चाहिँ।
हजुर हजुर। अब त्यति बेला आफू कामदार त अब तपाईँको 4 लाख खर्च गरेर नि मुटु काम थियो। अब उसले आफूले हालिदिन्छु भनेपछि गाडीको लाइसेन्स निकालेँ। त्यसपछि एउटा थोत्रो थोत्रो भ्यान दिनुभएको थियो, सामान ओसार्ने भ्यान। आफै तरकारी मन्डी गएर त्यो भ्यानमा पनि आफूले सामान ओसारेर ल्याउँथेँ। अनि त्यसो गर्दै गर्दै अरू 16वटा दोकानमध्ये अलिकति घाटामा त नै, त्यही पनि अलिकति तल झर्दै आएको दोकानहरू साहुले यो दोकान पनि तैँले हेर्दैन, ऊ दोकान तैँले हेर्दैन भन्दै जानुभयो।
त्यो म्यानेजरियल काम चाहिँ नि थपिँदै गयो दायित्व।
र हजुर एउटा दोकानबाट दुईवटा दोकान थपिँदै गयो। त्यसपछि तपाईँको गर्दा गर्दा अब सर्टकटमा भन्दाखेरि गर्दा गर्दा त अब त्यसमा बिचमा अब कति अब तपाईँको च्यालेन्जेसहरू धेरै भए होइन भए। त्यसपछि तपाईँको लगभग 17वटै दोकानको साहु पछिको नम्बर 2सम्म पुग्ने चान्स पायौँ भनौँ न, पाएँ। अब कति राम्रो गरियो कति नराम्रो गरियो।
कति वर्ष लाग्यो यो तपाईँले
समथिङ तपाईँको त्यहाँ 98मा छिरेको 2007-8मा त्यस्तो स्थिति आइसकेको थियो हजुर।
त्यति समय?
त्यति समयमा नम्बर 2मा पुग्यो, राम्रै थियो, राम्रै चलिरहेको थियो, आफ्नो लाइफस्टाइल ठिकै थियो। त्यसपछि मलाई के लाग्यो भने यो अर्काकोमा काम गरेर सधैँभरि हुँदैन, म पनि यो साहु जस्तै बन्नुपर्छ, म नि साहु बन्नुपर्छ।
त्यहाँ पुग्यो मन।
म चाहिँ जति माथि पुगेँ नि म नोकर त नोकरै हो, अर्कोबाट सेलेरी लिइरहेको छु, म पनि आफूले केही गर्नुपर्छ भन्तिर माइन्ड सिफ्ट भयो। त्यहाँ राम्रै थियो हजुर, राम्रो फेसिलिटी थियो। मेरो अन्डरमा तपाईँको अब त्यत्र स्टाफहरू थियो, 17वटा दोकानको त 600।
त्यो मनमै राख्नुभयो कि तपाईँको ओनरलाई पनि तपाईँले सेयर गर्नुभयो?
त्यसपछि पहिला आफ्नो माइन्ड मेकअप गराएँ। ठुलो च्यालेन्ज थियो नि हजुर, त्यत्रो तपाईँको सङ्घर्ष गरेर त्यहाँसँग पुग्यो, टप म्यानेजरसँग पुगेको, जेनरल म्यानेजरसँग पुगेको मान्छे त्यो प्याट्ट छोडेर जेरो लेभलबाट आफैले गर्नु भनेको अब सानचुने डिसिजन थियो नि त्यो। त्यसपछि मैले माइन्ड मेकअप गरेपछि एक दिन साहुलाई तपाईँसँग मेरो कुरा छ भनेर उसको मुड हेरेर भने, नरिसाउनुहोस्, तपाईँले मलाई यत्रो होइन एउटा भारी बोक्ने बेलाबाट आज टप म्यानेजरसँग बनाउनु भयो, त्यसको लागि धेरै धेरै खुसी लाग्यो, तपाईँहरूले मलाई धेरै एक्सपिरियन्स सिकाउनु भयो होइन, र म पनि तपाईँ जस्तै साहु बन्न चाहन्छु, यो कम्पनीमा मलाई 2 वर्षभित्रमा छोड्ने मौका दिनुहोस्।
2 वर्षको टाइम
2 वर्षको टाइम दिएँ मैले, 2 वर्षभित्रमा चाहिँ मलाई छोड्ने मौका दिनुहोस्, आजै जा भने नि ओके, 2 वर्षको समयमा मलाई चाहिँ छोड्ने मौका दिनुहोस् भनेपछि त्यसले अलिकति अनुहार बिगारेर, साहुले अनुहार बिगारेर त्यसपछि एकदम राम्रो कुरा भनिस्, राम्रो कुरा मलाई पनि त्यस्तै लाग्थ्यो, राम्रो कुरा राम्रो विचार गरिस्, खुसी लाग्यो होइन भन्नुभयो। अनि त्यहाँ कुरा त्यतिकै सिद्धियो। त्यसपछि अनुहारमा चाहिँ देखियो त नजा भनेर, त नगइदियोस्, त जान हुँदैन भन्ने उहाँको अनुहारमा देखिन्थ्यो।
अनुहारमा चाहिँ देखिन्थ्यो उहाँ खुसी हुनुहुन्थ्यो।
त्यसको 1-2 हप्तापछि उहाँले मलाई प्रस्ताव ल्याउनु भयो, त दोकान खोल्छु भनिस् होइन, अब बाहिर गएर नयाँ ठाउँ लिएर उ गर्दा अब तँसँग त्यति पैसा छ छैन मलाई थाहा छैन होइन, मोतोसी मेसको दोकान भन्ने उहाँको मोतोसी मेसमा दोकान थियो होइन, त्यो दोकान नै मैले हेर्थेँ, त्यो दोकान तैँले गर्नु त भन्नुभयो। अनि मैले भने त्यत्रो दोकान त मेरो कसरी खुबी हुन्छ, म ठुलो त्यो दोकान जेरो लेभलबाट गर्नलाई तपाईँको नेपाली 15 करोड खर्च हुन्छ,
ठुलो थियो त्यो। ए
त्यो दोकानलाई जेरो लेभलबाट गर्दा नेपाली 15 करोड खर्च हुन्छ, त्यत्रो पैसा त मसँग कहाँ आउने, म त 50-60 लाख खर्च गरेर सानोतिनोबाट सुरु गर्छु, सानोबाट सुरु गरेर वर्षैपछि यसो बढाउँदै लान्छु भन्ने थियो मेरो। त्यत्रो तपाईँको त्यो हात्ती त मलाई भारी हुन्छ। अनि मैले भने त्यत्रो पैसा मसँग छैन, त्यो त मलाई तपाईँ सपनाभन्दा पनि बाहिरको कुरा हो भन्दाखेरि ए के कुरा गर्छस्, जे छ त्यत्तिकै चला, त्यो तेरो भयो, कम्पनी दर्ता गर, खोल, त्यो चला भन्नुभयो। मलाई त तपाईँको सपनाभन्दा बाहिर कुरा एकछिन आँखा मिच्छु, यो ठिक म त कता सपना देखेको छैन भनेर। त्यसपछि कम्पनी दर्ता गरेँ, अनि त्यो दोकान आफूले आफूले चलाउन सुरु गरेँ। अरू अब उनीहरूका दोकानहरू चाहिँ अरू म्यानेजरहरूले हेर्ने भयो, म चाहिँ त्यो कम्पनीबाट आउट भएँ, तर उसकै मातहतमा भएँ फेरि, उसको दोकान एउटा म चलाएँ, उसलाई
तर यो पर्टिकुलर पसलको चाहिँ तपाईँ मालिक हुनुभयो अब होइन?
मालिक भएँ।
तर साहुले चाहिँ आफ्नो वरिपरि नै राख्न खोज्यो मलाई भनौँ न, त्यो दिमाग लाग्यो। अनि त्यसपछि तपाईँको मेरो दुर्भाग्य कस्तो भयो भने त्यो दोकान मैले लिनु पनि त्यसको 6 महिनापछि तपाईँको विथिन 300 मिटरमा यो साइडमा चाहिँ एउटा ठुलो लाइफ भन्ने सुपर मार्केट खोलिदियो र विथिन 600 मिटर जतिमा अर्को तपाईँको एउटा भ्याल्यु भन्ने सुपर मार्केट खोलिदियो। त्यसपछि हाम्रो कस्टमर झ्याप्पै घट्यो। हेर्नुहोस्, सुरु गरेँ दुई त्यो कस्टमर जति घट्दै गयो। अब त्यत्रो अब हाई लेभलको तलब थापेको मान्छे आफ्नो कम्पनी खोलेपछि डाउन हुँदै डाउन हुँदै मनोबल पनि गिर्दै गयो। त्यसपछि अब यसरी भएन, म यो तरिकाले चाहिँ मनोबल गिरेपछि त तपाईँको के सोच्ने विचार पनि।
सोध्न मिल्छ भने तपाईँ जुन बेलासम्म कारिन्दा हुनुहुन्थ्यो त्यति बेला तपाईँको हाइएस्ट स्यालेरी कति थियो?
हजुर हजुर, नेपाली तपाईँको अब फेसिलिटी सब लिएर क्यास चाहिँ तपाईँको लगभग महिनाको 8 लाख। हजुर,
महिनाको 8 लाख।
8 लाख। अब कारहरूको उनीहरू कम्पनीले बेहोर्थ्यो, पेट्रोल चार्जहरू कम्पनीले बेहोर्थ्यो, अनि बिहानको खाना कम्पनीले बेहोर्थ्यो, त्यति सब उ गरेर।
अनि 8 लाख भनेको टोकियो जस्तो ठाउँमा कस्तो तलब हो?
हजुर, त्यो त एकदम हाई लेभलको नि हजुर। हामी त्यही पनि हामीमाथि विदेशी जस्तो मान्छेलाई त ठुलो हाई लेभलको।
अनि यो समय जुन छ नि, तपाईँ कारिन्दा रहन्जेलसम्म तपाईँको भारी बोक्ने दिनचर्याबाट तपाईँ केही स्टोर र सबै स्टोरको चाहिँ म्यानेजर हुँदाखेरि जुन हिसाबले तपाईँको चाहिँ नि आर्थिक स्थिति माथि चढ्दै गयो नि, नेपालको घरलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो?
मैले अब मेरो बुवा त तपाईँको नेपाल पुलिसमा हुनुहुन्थ्यो, उहाँलाई त साधारण आफ्नो पेन्सन लिने पुगिहाल्थ्यो। अनि मुवा चाहिँ खेती किसान गाउँमा गर्नुहुन्थ्यो। अनि मैले महिनै पछि बुवा मुवालाई खर्च चाहिँ पठाउँथेँ, थोर थोरै, not too much, थोर थोरै।
पठाउनुहुन्थ्यो, पुग्थ्यो पुग्थ्यो।
हजुर हजुर, पुग्थ्यो पुग्थ्यो।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि तपाईँको आफ्नो गर्न सुरु गरेँ। अब घाटामा, कम्पनी घाटामा
घाटामा गयो? कति समयलाई घाटामा गयो
त्यस लगभग टाट पल्टी नजिक नजिक आएँ।
कि टाँटै पल्टिनु भयो?
अब आएपछि स्टाफलाई तलब दिन पऱ्यो, उनीहरूको रोक्न भएन, भाडा तिर्नै पऱ्यो, पानी बत्ती बिजुली तिर्नै पऱ्यो। त्यसपछि तपाईँको मैले साहुलाई फेरि भेटेर म अब सक्दिनँ त्यो दोकान, मेरो लागि ठुलो भार भयो, स्थिति यस्तो छ होइन भनेपछि दोकान पनि अलिक थोत्रो थोत्रो भइसकेको थियो। त्यसो भने अहिले चुप्प लाएर गर्दै गर होइन, पैसाको सपोर्ट चाहिन्छ भने लैजा भन्ने कुरा गर्नुभयो। अब जति गर्दै गयो यो यस्तै हो, मलाई थाहा भयो,
आर्थिक सहयोग पनि उहाँले अफर गर्नुभयो।
गर्नुभयो, तर गरे पनि हुँदैन भन्ने मलाई मनोबल गिर्दै गएर त्यसपछि
मनस्थिति कस्तो थियो त्यो बेलामा?
त्यो अब
पोका 15 सबै राखेर फर्कौँ जस्तो लागेको थियो, के थियो माइन्डसेट?
त्यति बेला चाहिँ तपाईँको अब एउटा अहिले सोच्दाखेरि आधा पागलै भइसकेको रहेछ जस्तो लाग्थ्यो। खम्बालाई यसरी हान्दै हिँड्ने, एक्लै एक्लै बोल्ने, उताबाट मान्छे आयो भने डर लाग्ने, अब त्यस्तोलाई के खालको रोग भन्छ मलाई थाहा भएन।
हो र?
अहिले डिप्रेसनै भनौँ हजुर, त्यो तरिकाले गइसक्यो, त्यसमा गुज्रियो।
डिप्रेसन, कुनै फर्मको डिप्रेसनै होला, त्यसबाट पनि गुज्रिनु भयो तपाईँ। कसरी पार पाउनुभयो त डिप्रेसनबाट?
अनि त्यसपछि तपाईँको एक दिन साहुले चाहिँ, उहाँ भूतपूर्व साहु भनौँ, त्यो भूतपूर्व भइसक्नु भएको थियो, बोलाएर दोकानलाई चाहिँ एकताल सब पुरा भत्काएर नयाँ बनाइहेर, अनि त्यसपछि नयाँ नयाँ आइडिया ल्या, केही हुन्छ कि भन्नुभयो। अनि त्यसपछि तपाईँको त्यो नयाँ बनाउनलाई चाहिँ नेपाली 3 करोड लाग्थ्यो, त्यो सुर पुरा भत्काएर नयाँ फ्रिजहरू हाल्न उ गर्नलाई। अनि त्यो 3000 मन चाहिँ म तँलाई सापटिदिन्छु भनेको, 3000 मान भनेको लगभग नेपाली 3 करोडै हुन्छ लगभग
3000 मान भन्नाले, अनि मान भनेको चाहिँ यहाँको पैसाको हिसाब
पैसा। मान 3000 मान भनेको एक मान भनेको 10,000 नेपाली, त्यो 3000 मान चाहिँ म तँलाई हजुर हजुर हजुर।
एक ए ए ओके, ए नोट पनि 1000 10,000को छ क्यारे होइन? हजुर।
अनि भन्नुभयो, भएपछि मैले भने यत्रो पैसा म तिर्न सक्ने मेरो खुबी छैन, मैले कसरी तिर्ने भन्दाखेरि उहाँले एकदम गाली गर्नुभयो मलाई, यस्तो मनोबल गिराएर को गर्छस् तँ जस्तो मान्छे, यत्रो 600-700 जना मान्छे ह्यान्डल गरेर हिँड्छ मान्छे, यत्रो सानो कुरातिर यो ताल तँलाई मैले तँ भन्ने मान्छे विश्वास गरेर यो पैसा दिँदैछु, भोलि गर्दा गर्दा केही लागेन भने तँलाई मैले मार्न मिल्दैन, काट्न मिल्दैन, तेरो केही थुतेर लान मिल्दैन, मैले विश्वास गरेर दिएको गरिएर अघि बढ, यत्रो ब्याक सपोर्ट गर्दा नि त के हो त्यो ताल भनेर भन्नुभयो। यस्तो यस्तो मेरो त माइनी छर्लङ्ग भयो, यत्रो पैसा मलाई मान्छेले विश्वास गरेर लैजा बिना ब्याज गर भनेर भन्नुभएको छ, म किन अब पछि हट्ने, म अघि बढ्नुपर्छ, म त सानो विचारको मान्छे पो रहेछु भन्ने भयो। त्यसपछि त्यो 3000 मान लगानी गरेर त्यो सुपरभित्र चाहिँ तपाईँको यो तरकारी र फलफुल, अनि त्यसमा मासुहरू पनि आफ्नै गरेँ, अनि माछा पनि आफ्नै कम्पनीमा बनाएँ। त्यसपछि चाहिँ तपाईँको यो बेन्तो भन्ने थाहा नि तपाईँलाई, रेडी लन्च बक्सहरू, यो बारेमा चाहिँ मेरो दिदीलाई आइडिया थियो।
त्यो लन्च बक्स
मेरो दिदी चाहिँ लन्च बक्स उसमै पछि त्यो हाम्रो तरकारी छोडेर हाम्रो सुपरमा चाहिँ पहिला मैले काम त्यो जुनमा काम म्यानेजर गरेँ नि, त्यहाँ चाहिँ त्यो लन्च बक्सको म त्यो सिफ्टमा काम के भन्छ त्यो फाँटमा काम गर्नुहुन्थ्यो।
तयार गर्नुहुन्थ्यो।
अनि दिदीसँग कुरा गरेर यस्तो गर्दा कस्तो हुन्छ भनेपछि गरी हेरौँ होइन भनेपछि त्यो लन्च बक्स चाहिँ तपाईँको साधारण जापानिज स्टाइलले होइन कि 50% जापानिज स्टाइल, 50% चाहिँ हाम्रो नेपाली कुक दाजुभाइहरूलाई चाहिँ लिएर श्रममा राखेर 50% त्यो स्टाइलले त्यो गरियो। त्यसपछि त्यो नयाँ गरेपछि दोकान एकदम राम्रो चल्न थाल्यो, राम्रो चल्न थाल्यो।
चल्यो
5 वर्षमा उति 5 वर्ष लाएर त्यो साहुले दिएको पैसा नि सब फिर्ता गरेँ, फिर्ता गरेँ।
गर्नुभयो। अनि त्यो साहुले जुन तपाईँलाई विश्वास गरेर जुन 3 करोड करिब नेपालीको जुन अफर गर्नुभयो नि, त्यसले तपाईँको यो डिप्रेसन जुन थियो भन्नुभयो नि, त्यसलाई केही मद्दत गर्यो?
हजुर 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 धेरै ऊर्जा आयो नि हजुर, कता कता बिलायो त्यो त।
हरायो?
त्यो दिएपछि अब दोकान पनि अब नयाँ आइडियाले चलाइयो, त्यहाँ अब दिदीको सपोर्ट भयो, अरू त्यहाँ नेपाली दाजुभाइ स्टाफको सबको एकदम फुल सपोर्ट भयो। उनीहरूले म आफ्नो हुन्छ नि अब आफ्नै दोकान जस्तो गरेर सबले गरिदिनु भयो। त्यसपछि सबको ऊर्जावानले गरेर हामी छौँ।
त्यसो भए तपाईँ यहाँ आउँदाखेरि तपाईँको दिदी तपाईँभन्दा अगाडि आइसक्नु भएको थियो, उहाँलाई तपाईँले एउटा जिउँदो भगवान्को रूपमा तपाईँले पाउनुभयो होइन?
हजुर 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 हजुर
तर व्यवसाय गर्दै जाँदाखेरि यसो हेर्दाखेरि त यो जुन साहु तपाईँले पाउनुभयो ऊ पनि त एउटा अवतारकै रूपमा तपाईँको जीवनमा आयो नि होइन?
हजुर हजुर। अब उहाँ त अब सधैँ भन्ने गर्छु, घरमा पनि पोस्टरै टालेको छु उहाँको होइन। उहाँ त अहिले दिदीलाई भने जस्तो उहाँभन्दा वान स्टेप माथि नै हो। म विदेशी मान्छे को हो को हो, एउटा गरिब देशको मान्छेलाई आफ्नो छोराभन्दा बढी अवसर दिनुभयो मलाई, र त्यो अवसरलाई त्यो चान्सलाई पनि मैले क्याच गर्न सकेँ भनौँ न। चान्स मात्रै पाएर मात्रै हजुर
उहाँलाई पनि भेट्ने सौभाग्य प्राप्त भयो, उहाँ पनि अझै पनि त्यत्रो ऊर्जाशील हुनुहुँदो रहेछ।
एउटा गरेँ अर्को चान्स दिनुभयो, अर्को गरेँ अर्को चान्स दिनुभयो। त्यो उहाँले दिएको चान्सलाई चाहिँ मैले त्यो के भन्छ फुल्ली त्यसलाई युटिलाइज गरेँ मैले हजुर।
युटिलाइज गर्यो।
अब चान्स पाएँ मात्रै भनेर भन तपाईँको त्यहाँ सङ्घर्ष त गर्न पऱ्यो, त्यसमा मैले फुल्ली सङ्घर्ष गरेँ।
अब कति वर्ष बितिसक्यो तपाईँको जापानको जीवन?
म 97मा आएको हजुर। अब
यो स्टेज कुन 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 समयको बेला हो यो?
यो स्टेज चाहिँ लगभग 2012तिरको, 12 13।
12तिरको।
अब अनि मैले सुरु गरेको 12बाट 12 13 14तिरको
यति बेला तपाईँ निर्धक्क सास फेर्ने अवस्थामा पुग्नुभयो।
लगभग तपाईँको। अब यति भएपछि चाहिँ ऋण तिर्दै गइन्छ, आफ्नो तलब पनि अब निकाल्न सकियो, स्टाफलाई राम्रो दिन सकेर साहुको ऋण तिर्दै जाने अवस्थामा आयो र कम्पनीमा त्यति बेला एउटा स्टोर, त्यति बेला एउटा स्टोर।
एउटा स्टोर छ त्यति बेलासम्म तपाईँ।
त्यसपछि तपाईँ हामी सब 5वटा छ हजुर।
अहिले कतिवटा छ तपाईँको स्टोर? 5वटा, सबै चलायमान
हजुर चलायमान, कुनै पनि घाटामा छैन।
होइन?
हजुर
अब तपाईँलाई बिहान 4:30-5 बजीदेखि फलो गर्दाखेरि अर्को एउटा तपाईँको पाटो देखियो। तपाईँ टोकियोको मुटुमा रहेको एउटा सब्जी मन्डीमा बिहान बोली लाउन जानुहुन्छ, तपाईँ स्टक किन्न थाल्नुभयो होइन?
हजुर हजुर हजुर
तपाईँको आफ्नो पसललाई आवश्यक चिज पनि तपाईँ उठाउनुहुन्छ।
हजुर हजुर
तपाईँ जापानमा खुलेका थुप्रै नेपाली रेस्टुरेन्ट वा नेपालीहरूले चलाएका रेस्टुरेन्टहरूलाई पनि सप्लाई गर्नुहुन्छ, अरूले चलाएका स्टोरलाई पनि तपाईँ सप्लाई गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर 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 हजुर
त्यो बडा रमाइलो मोमेन्ट्सहरू तपाईँले हामीलाई लिएर साथै लिएर गएर देखाउनु भयो।
हजुर
अर्को पाटो छ, तपाईँले एकाएक नेपालीमा एकदम आकर्षक मनोरञ्जक टिकटक्सहरू बनाउन थाल्नुभयो।
हजुर हजुर
आफूलाई तपाईँले तरकारीवालो भन्न थाल्नुभयो होइन?
हजुर हजुर।
किन?
अनि यस्तो हो तपाईँको सर्वप्रथम त अहिले कतिवटा स्टोर छ भनेर प्रश्न गर्नु, 5वटा भने 5वटा सबै मेरो होइन, दुईवटा मेरो हो, अरू चाहिँ त्यो भूतपूर्व साब्जीको हो। सब त्यो चाहिँ 100% मेरो ह्यान्डलिङमा छ। उहाँको सामानमा सपोज मेरो मासुहरू जाने, मेरो माछाहरू जाने गरेर त्यो कोलाबोरेसनमा गरिएछ है। त्यसो गरेर 5वटा र तपाईँको हाम्रो मासु बनाउने के भन्छ त्यसलाई कोजो, जापानिजमा कोजो भन्छ, सेन्ट्रल किचन दुईवटा छ, एउटा किचन मेरो हो, एउटा उहाँको हो, र मासु काट्ने कोजो मेरो हो।
ए सो अहिले पार्टनर्स हुनुभएको छ तपाईँहरू?
मेरो आफ्नो दोकान नै गर्छु, उहाँको दोकान नि म हेरेर तर उताबाट नि मैले श्रम लिन्छु भनौँ न।
ए
अलिअलि तपाईँको नेपाली आइटम पहिला जापानमा नेपाली आइटमको तरकारीहरू चाहिँ एकदम लगभग पाइँदै पाइन्थेन, कमै पाइन्थ्यो। लौका, घिरौँला यिनीहरू, फर्सीको मुन्टा,
फर्सीको मुन्टा अनि डल्ले खोर्सानी।
डल्ले खुर्सानी यिनीहरू पाइन्थेन। दोकानको हाम्रो हरि बराल, खेम गुरुङ भन्ने स्टाफ भाइहरू हुनुहुन्छ, उहाँ भाइहरूले चाहिँ हरेक दिन त्यो टिकटक बनाएर हाम्रो दोकानको हाल्नु रहेछ। मलाई के हो टिकटक, मेरो त यो फोल्डिङ फोन नेपालको नोकिया जस्तो साधारण फोन थियो, मलाई यो खासै यो नेटहरू चलाउने खासै इन्ट्रेस्ट पनि नै चलाउने म खोज्थिनँ। अनि एक दिन चाहिँ यो भाइ के हो यो भनेर सोधेको, टिकटक हो दाइ भने। यो टिकटक भने के हो भनेपछि यसरी हालेपछि दाइ सबैले हेर्छन् भने। त्यसो भने ल म बोल्छु, मेरो नि खिच्दे भने। अनि ट्याक्क त्यति बेला चाहिँ त्यो तरकारी अगाडि राखेर नमस्कार हजुर, म तरकारी वालो, thank you so much, धन्यवाद, मेरो तरकारी दोकान छ, किन्न आइदिनुहोस्, यी खुर्सानी नि पाइन्छ, घिरौँला नि पाइन्छ है भनेको त तपाईँको फोन बर्सिन थाल्यो दोकानमा।
मलाई पनि तपाईँको त्यही टिकटकले आकर्षित गरे हो।
हजुर
तपाईँको कथा जिन्दगीमा कुनै दिन हाल्न पाइन्छ कि भन्नुहोस्।
हजुर।
त्यसपछि
त्यसपछि तपाईँको म हरेक बेलुका चाहिँ हामी जम्मा भएर फुटबल खेल्थ्यौँ, साइडमा फोन राखेको छु, फुटबल खेल्न पाएन, बजे बजे 3-4 वटा फोन लाइनमा छ। त्यसले चाहिँ मेरो के माइन्ड अप गरायो भने, माइन्ड मेकअप गरायो भने, अब यो हामीले चाहिँ टोटल्ली जापानिज कस्टमर फोकस थियो, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी
कति छन् नेपाल अहिले जापानमा नेपाली दाजुभाइ दिदीबहिनी?
लगभग 1,30,000-40 हुनुहुन्छ कि
अनि आवश्यकता पऱ्यो भने सबै घरमा पठाउन सकिन्छ कि सकिन्न?
म भन्दैछु हजुर तपाईँको।
प्लिज।
त्यसपछि अब यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी इन्डियन भयो, अब साउथ एसियनहरू यत्रो छ, कुनै जापानिज स्टोरले उहाँहरूलाई रेस्पोन्स गर्दैन होइन। उहाँहरूलाई एउटा फोकस गरेर चाहिँ उहाँहरूले खाने खालको तरकारी चाहिँ जापानमा उत्पादन गर्नु पर्यो भन्ने मेरो माइन्ड सेटअप भयो। उत्पादन त गर्ने, मलाई के भन्छ एग्रिकल्चर बारेमा जेरो माइन्ड, यसो सोचेँ। हाम्रो भूतपूर्व साहु त रिटायर भएर गाउँमा गएर माछा मार्दै बस्नुहुन्छ, यो आइडिया उहाँथिम लानु पर्यो भनेर ल र तपाईँ यसरी बसेर हुँदैन, अब रोग लाग्छ, यहाँको किसानहरूलाई प्रयोग गरेर चाहिँ अहिले 70 प्रयोग गरेर चाहिँ यो खालको भेजिटेबल उत्पादन गऱ्यो भने हाम्रो दोकानहरू धेरै माथि जान्छ भने मैले।
उहाँको उमेर कति भयो अब?
हो र, यस्तो नि कहाँ बिक्री हुन्छ, जापानिजले खाँदैन यो अलिअलि भएको के अरे अब फरेनर्सहरूलाई नेपालीहरूलाई उ गरेर कहाँ हुन्छ भन्ने कुरा, गरी त हेरौँ त्यति घरेस खाएर हुन्छ भनेर उल्टै मैले उहाँलाई सिकाउन थालेँ। अनि ठ्याक्क गर्न थालेको तपाईँको यस्तो बिक्री हुन थाल्यो नेपाली आइटमको। बिक्री मात्रै होइन कि एउटा व्यापारीलाई तपाईँको कस्टमरले माया गर्नु भनेको not a joke. सामान किन्न आउनुहुन्छ जानुहुन्छ नि लगभग जो पनि कस्टमर भनेको, यहाँ त तपाईँको माया पाउनु थाल्यो कि हजुर, फ्यान फलोइङ।
अहिले त तपाईँको फ्यान फलोइङ छ जस्तो।
ओहो फर्सीको मुन्टा हजुर, उहाँ नेपालमा जानु पर्थ्यो खानलाई, यहीँ ल्याएर दोकानमा बेच्नुमा धेरै धन्यवाद तरकारी आलुजी भन्नुहुन्छ कोहीले, डल्ले खुर्सानी अहिले बास्ना मात्र सुन्न पाए नि खुसी हुन्थ्यो, अहिले त ल्याएर दोकानमै राखिदिनु भयो भन्न थाल्नुभयो। त्यसपछि अल जापान डेलिभरी गरिदिनु पऱ्यो भन्नुहुन्छ, उताबाट नि फोन आएछ, उताबाट नि फोन आउँछ, हाम्रो स्टोरहरू त टोकियो खाना र यो गाउँमा खाना गाउँ मात्रै छ। त्यसपछि अल जापान पनि तपाईँको अब म यता नि हात हाल उता नि हाल्न सक्दिनँ, ठ्याक्क तपाईँको त्यस्तै खालको यो उत्तम थापा भन्ने भाइहरूको ग्रुप भेटियो। त्यो भाइहरूलाई यस्तो यस्तो काम छ भाइ गर्ने हो भनेपछि अरे दाइ गरिहेरौँ भन्ने कुरा भयो। त्यसपछि त्यो काम चाहिँ अहिले उहाँहरूलाई जिम्मेवार दिएछ। हामीले हजुर हामीले फलाइदिन्छौँ, फलाएपछि हाम्रो दोकानहरूमा त हामीले बेच्ने भइहाल्यो।
डिस्ट्रिब्युसनको काम,
पहिला तपाईँको तरकारी भनेको तरकारी दोकानमा मात्रै पाइन्थ्यो। हरेक अहिले नेपाली दाजुभाइहरूले ओन गरेको तपाईँको यो यहाँ हलाल फुड भन्छ, सानो सानो मसला बेच्ने दोकानहरूमा चाहिँ मैले सब उहाँहरूलाई तरकारी राख्नुहोस् भनेपछि अहिले जहाँ पनि तपाईँको सानोतिनो नेपाली दाजुभाइहरूले ओन गरेको ठाउँमा तरकारी पाइन्छ अहिले, हामीले मात्रै बेच्न पर्दैन, उहाँहरूले पनि बेच्नुहुन्छ हजुर जान्छ।
नेपाली तरकारी।
अन्त उत्तम थापा भाइहरूले चाहिँ अल जापान अहिले गर्नुहुन्छ, कतै हलाल फुडमा चाहियो भने उहाँहरूले लानुहुन्छ हामीबाट लगेर अझ कोलाबोरेसन गरेर। जस्तै अब तपाईँको हरि पाण्डे भन्ने ठुलो साहु हुनुहुन्छ, उहाँको रेस्टुरेन्ट 9वटा रेस्टुरेन्टमा हाम्रो तपाईँको तरकारी जान्छ। जस्तै हाम्रो सुभाष लामिछाने अनि हाम्रो के कँडेल यो असिम भन्ने यिनीहरूको भाइहरूको ठुलो एउटा इजगाया भन्छ जापानमा त रक्सी खाने ठाउँ, उहाँहरूको 17-18वटा 16, 17, 18 कति रहेछ है दोकान, उहाँहरूको एक मुष्ट तरकारी बनाएर हामीले चाहिँ मन्डीमा राखिदिन्छौँ। अनि त्यो चाहिँ आफ्नो गाडी आएर एभ्रिडे लानुहुन्छ, उहाँहरूले पनि त्यसरी बिजनेस दिनुहुन्छ हामीलाई, एकदम फसाइरहेको छ हजुर।
सो यो व्यापार फस्टाइरहेको छ।
अरूले त तपाईँको हामीले त नमस्कार मेरो किनिदिनु पऱ्यो भन्न जान पर्थ्यो पहिला, अहिले चाहिँ उल्टै नमस्कार हजुर हामीलाई तरकारी दिनु पऱ्यो भन्ने आउनुहुन्छ ग्राहकहरू, नेपाली ग्राहकहरू कि नेपालीहरू, हाम्रो नेपाली दाजुभाइहरू।
एउटा चिज सोधौँ, उधारोले कतिको रुवाएको छ तपाईँलाई?
सोध्नुहोस्, एक जमानामा रुवायो हजुर, एक जमाना रोए, अहिले चाहिँ उधारो दिन्न। एक जमानामा चाहिँ धुरुक्कै रुवायो, धुरुक्कै रुवायो। त अब त्यो उधारो उठाउन चाहिँ तपाईँको लगभग अब नेपाली 70-80 लाख बाँकी छ। त मैले माग्दिनँ, किनभने त 70-80 लाखले चाहिँ मलाई धेरै तपाईँको माथि पुऱ्यायो कि त्यो छोडिदिएर। महिनाभरि लानुहुन्छ पैसा हजुर भन्यो, आज फुर्सद छैन भन्नुहुन्छ, लिन गयो आज साउ छैन भन्छन्, 15 दिनपछिको साउै चेन्ज भयो भन्छन्, कति दिन धाउने, बरु यो प्याट्टै छोडिदिए यो।
त्यसो भए तपाईँ त्यो स्टेजमा पुगिसक्नुभयो कि तपाईँले 70-80 लाखको क्रेडिट तपाईँ माया मार्न सक्ने स्थितिमा पुग्नुभयो अब?
अब होइन, 2-4 वर्ष अगाडि पहिल्यै।
अब त उधारो दिनुहुन्न।
अहिले त तपाईँको उधारो दिन्न, दिएपछि फेरि त्यो स्थिति आउँछ, आपसमा नराम्रो पनि हुन्छ। कसैलाई दिन छ भने एक महिनामा उहाँहरूले 10 लाख लानुहुन्छ भने 10 लाख पहिला डिपोजिट राख्ने, अनि कटाउँदै जाने, सिद्धिएपछि माग्ने, बढी भए फिर्ता दिने, फेरि नेक्स्ट मन्थ सुरु।
ए, प्रिपेड किसिमको।
प्रिपेड, हजुर।
अब म एउटा चिज नेपालमा बारम्बार सुनिने एउटा प्रसङ्ग जोड्न चाहन्छु।
हजुर।
नेपालमा त अब हामी आफै कृषि प्रधान देश, तरकारी खेती पनि हुन्छ।
हजुर।
नेपालमा किसानहरू जहिले पनि पीडित भइरहेको कथा तपाईँले पनि सुन्नुभयो होला, हामी पनि सुनिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ। अब तपाईँ अहिले सानोतिनो भए पनि कृषक पनि हुनुभयो, होइन?
हजुर भए।
र तपाईँ चाहिँ नि मन्डीमा गएर बोली लगाउने ठेकदार पनि हुनुभयो, होइन?
हजुर हो, हजुर।
अब नेपालमा त्यो ठेकदारी गर्ने कामलाई एउटा शब्द प्रयोग गरिन्छ, बिचौलिया भनिदिन्छ।
भनिन्छ, हजुर हजुर।
त्यसपछि त्यो जस्तो नराम्रो कामै छैन जस्तो चाहिँ हामी बुझ्छौँ, सुन्छौँ, होइन?
छैन, हजुर हजुर हजुर
तर यहाँ त किसानलाई पनि फाइदा भइरहेको छ,
हजुर
त्यो बिचको ठेकदारलाई पनि फाइदा भइरहेको छ, डिस्ट्रिब्युटरलाई पनि फाइदा भइरहेको छ र ग्राहकलाई पनि फाइदा भइरहेको छ।
हजुर हजुर, ग्राहकलाई पनि फाइदा भइरहेको छ।
यो सबै यो चेन जुन मेन्टेन हुन्छ नि, तपाईँको अनुभव नेपालमा, नेपालले पनि बुझ्न पर्ने के जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो सिस्टम हो सबै हजुर, सिस्टम। एउटा बिचरा नेपालमा त किसान मरिरहेको छ भोलि अब बाढी,
किसान नमार्ने फर्मुला छ जुन तपाईँले यो कार्यक्रम मार्फत नेपालमा अलिकति भए पनि कसैको माइन्ड ओपन गरिदिन सक्नुहुन्छ?
अब सरकारलाई मात्रै दोष दिएर भएन हजुर, होइन? सरकारलाई कति दोष दिने, किसान पनि मान्छे हो, बिचौलिया पनि मान्छे हो, लास्टमा किनेर खाने हामी ग्राहक पनि मान्छे हो। सबैले धारणा राखेर, राम्रो धारणा राखेर किसानलाई मार्न हुन्न। उसले यति तपाईँको दुःख गरेर त पानी भनेको छैन, असिना भनेको छैन, झरी भनेको छैन।
हो, यही कुरा छ तपाईँले जुन भन्नुभयो नि, I think यसको क्रक्स कुरा नै कसैलाई पनि कसैले मार्न हुन्न, उत्पादन गर्नेलाई बिचौलियालाई मार्न भएन, बिचौलियालाई अरू डिस्ट्रिब्युटरले मार्न भएन, डिस्ट्रिब्युटरलाई पसलवालाले मार्न भएन, अथवा भाइस भर्सा।
हजुर हजुर, मार्नु भएन। हजुर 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 हजुर, मार्नु भएन। हजुर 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 हजुर,
यो चेन मेन्टेन चाहिँ नि यहाँ चाहिँ एकदम ट्रान्सपेरेन्ट रूपमा हुन्छ, कोही पनि मर्दैन,
एकदम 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 हजुर। यहाँ चाहिँ किसान सर्वप्रथम किसान मर्दैन।
उसले न्यूनतम मूल्य पाउँछ।
सपोज तपाईँको उसले अब एउटा आलु फलाउनलाई कति बिउ चाहियो, कति श्रम गर्ने मान्छेहरू चाहियो, ढुवानी गर्दाखेरि उसको यति लाग्छ भनेपछि उसको रेट फिक्स हुन्छ। थोरैमा नि किसानलाई यति जान पर्यो, यति चाहिँ जान पर्यो। त्यसपछि त्यो चाहिँ तपाईँको जे भने जापान एग्रिकल्चरमा जम्मा हुन्छ आएर, जापान एग्रिकल्चर ल्याएर तरकारी मन्डीमा दिन्छ।
सो किसानलाई चाहिँ नि जापान एग्रिकल्चरले न्यूनतम मूल्य तोकिदिएको छ, उसले दिइदिन्छ,
जापान एग्रिकल्चरको एउटा तपाईँ हरेक तपाईँको त्यो ठाउँको त्यो एग्रिकल्चर संस्था हुन्छ, त्यो संस्थाले किसानलाई चाहिँ एकदम राम्रोसँग हेरविचार गरेको हुन्छ कि हजुर। किसानले फलाएर संस्थालाई दिन्छ, त्यो जेएलाई, जापान एग्रिकल्चरलाई, जापान एग्रिकल्चरले हरेक जापानभरि भएको तरकारी मन्डीमा पठाउँछ। त्यसपछि तपाईँको सपोज तपाईँको एउटा कुरा गरौँ, त्यो सपोज आलु फलाउनुले आलु बिक्री भएन, किसानलाई दिनुपर्ने 1000 थियो, तर तरकारी मन्डीमा 500मा भन्दा त बिक्री भएन, त्यो बिचको पैसा चाहिँ तपाईँको त्यो जेएले उ गर्छ हजुर, ऊ किसानलाई फर्काइदिन्छ।
फर्काइदिन्छ।
र कहिलेकाहीँ यस्तो हुन्छ तपाईँको, अब तरकारी मन्डीमा लगेर तपाईँको 1000 रुपियाँमा बेच्नु भनेको आलु हुन्छ, सर्टेज सामान सर्टेज छ, एकदम थोरै छ भने तरकारी मन्डीले त्यो 1000मा बेच्दैन, त्यो पैसा 2000 3000मा बेच्छ। त्यसपछि त्यो पैसा पुलअप गर्छ, त्यो स्टक राख्छ। अनि जब तपाईँको त्यो घाटामा जाने सामान भयो भने त्यो पैसा त्यसरी कभर हुन्छ कि हजुर।
ए, भनेपछि यो जुन चेन छ नि, किसान, किसानपछि मन्डी, मन्डी जे पछि मन्डी, मन्डी पछि होलसेलर्सहरू, भनेपछि यो बिचको चेनले चाहिँ थोरै थोरै नाफामा काम गर्छन् कि ठुल्ठुलो नाफा बनाउँछ?
हजुर, किसान पछि जे, जे पछि मन्डी, मन्डी पछि हामी हजुर, हामी तरकारी, हामी होलसेल हजुर। तरकारी मन्डीले लिने भनेको जस्तै तपाईँ 2% 3% हो। जस्तो तरकारी मन्डीमा तपाईँको 1000, तपाईँको किसानले पठाएको सामान 1000मा बेच्दे भनेर पठाएछ भने सपोज उसले चाहिँ 1% 2% त्यहाँ राख्छ, त्यसपछि जेएमा जान्छ त्यो पैसा, जेएले उसलाई दिने हो।
मन्डीले लिने।
जेए त सरकारी भइहाल्यो। हजुर
अनि तपाईँहरूले जहाँ बिहान बोली लगाउँदाखेरि तपाईँहरूले कति मार्जिन राख्नुहुन्छ भन्न मिल्छ भने?
हजुर मिल्छ। तपाईँको हाम्रो कस्तो हुन्छ भने त्यो बोली लाग्ने ठाउँमा किन्ने भनेको तपाईँको लगभग 20% 30%, अलिक बढी भने 40% हो लगभग। तपाईँको फिक्स प्राइसमा बढी किनेको हुन्छ, किनभने बोली लाग्ने ठाउँमा चाहिँ लास्टमा बाँकी रहेको सामानहरू त्यहाँ आएर त्यो बोली लाग्ने हो।
ए, नभए त पहिला आफै टिप्न जानु पर्यो।
हजुर, लास्टमा हजुर तरकारी मन्डीमा बाँकी रहेको सामान अनि त्यहाँबाट बोली लाग्ने ठाउँमा ल्याउँछ, त्यसपछि बोली लाग्ने हो। अब त्यहाँ ठुल्ठुलो तपाईँको 10वटा 15, 50-60वटा सुपर मार्केट भएकोहरूले त बोली लाग्ने ठाउँमा आउँदै आउन्न। बोली लाग्ने ठाउँमा आउने भनेको हामी जस्तो तपाईँको चाखे थाप्ने मान्छेहरू हो, अब 2-4वटा 10वटा दोकान भएकोहरू। अनि तपाईँको बोली लागेको ठाउँमा तरकारीको रेट हाल्दा पनि यस्तो हुन्छ हजुर। अब कोही सामानमा तपाईँको 50% 60% लिन पर्ने हुन्छ लिन मिल्ने ठाउँमा, कोही सामान चाहिँ अब तपाईँको 10% 5% भन्दा लिन मिल्दैन। कोही सामान यस्तो हुन्छ कि तपाईँ जति मिल्यो त्यति बेच्न पर्ने हुन्छ,
कुनै कुनै घाटा खाएर पनि बेच्न पर्यो।
बेच्न पर्ने। जस्तो एभरेजमा चाहिँ तपाईँको हामीले तरकारीमा निकाल्न सक्ने भनेको तपाईँ 30%। सपोज एक महिनामा तपाईँको 1 करोड फाइदा भयो भने, 1 करोड व्यापार भयो भने तपाईँको 30 लाख फाइदा निस्किन्छ। त्यो 30 लाखबाट स्टाफलाई तलब देऊ, अब घर भाडातिर, पानी बत्ती बिजुलीतिर, ढुवानी खर्चतिर, पेट्रोल खर्च निकाल, त्यही हो।
त्यही हो। तपाईँले आज हाम्रो यो अन्तर्वार्तामा तपाईँले जुन चिज बताउनु भयो कि यो चेनमा काम गर्दाखेरि कसैले पनि कसैलाई मार्नुहुन्न।
हजुर हजुर
हाम्रो मुलुकमा जहिले पनि दिनहुँ खपत हुने तरकारी किसानहरू यो चेनबाट ठगिएको छ भन्ने समाचार आउँछ।
हजुर हजुर आउँछ।
मेरो मूल्य पाएन भनेर हामीले प्रोटेस्ट गरेको ठाउँ पनि देखाएको छौँ। गोलबेडा भुइँमा खनाइदिएको, दुध पोखाइदिएको थुप्रै चिज देखिन्छ।
हजुर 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 हजुर
उखु कृषकले चाहिँ नि मूल्य नपाएको। तपाईँहरूले जुन हिसाबले चाहिँ नि यत्रो ठुलो विकसित मुलुकमा आएर, त्यति टाढोबाट आएर नेपाली भइकन पनि 20-25 वर्ष भले लाग्यो होला, तर जुन सिस्टममा तपाईँहरूले काम गर्न थाल्नुभयो नि, त्यो सिस्टमबाट नेपालले केही सिक्न सक्छ?
धेरै कुरा सिक्न सक्छ हजुर। सर्वप्रथम हामीले सिक्न पर्ने कुरा चाहिँ जुन किसानले सामान फलाउनुहुन्छ नि, सर्वप्रथम किसान भनेको जिउँदो भगवान हो। किसानले सामान फलाइदिएन भने तपाईँ काठमाडौँ बस्नुहोस्, पोखरा बस्नुहोस्, जहाँ बस्नुहोस् खान पाउनुहुन्न। किसानले उत्पादन घाम नभनिकन, असिना नभनिकन, जाडो नभनिकन उत्पादन गरिदिएर हामीले पैसा तिरेर त किन्ने हो। किसानलाई हामीले हेर्ने दृष्टिकोण पहिला परिवर्तन गर्न सकियो भने किसान त्यत्तिकै माथि जानुहुन्छ। जुन बिचको बिचौलिया, त्यसपछि हामी किन्ने मान्छेहरूले पनि किसानले फलाइदिएछ र पो बिचौलियाले आज राम्रो राम्रो गाडी चढ्न पाएछन्, बिल्डिङमा बस्न पाएछन् होइन। हामी अफिसमा काम गरेर पैसा दिएपछि तरकारी किनेर खान पाइएछ। सब कुरा त किसानले गरिदिएको नि सबै, होइन। त्यो किसानलाई सम्मान गर्न सकियो भने त्यहीँबाट परिवर्तन सुरु हुन्छ हजुर। सानो सोच हो, सानो विचारले ठुलो परिवर्तन हुन्छ।
किनभने तपाईँको कथा जति सुन्यो त्यति मलाई किन इन्ट्रेस्टिङ लागिरहेको छ भन्दाखेरि, कुनै बेला तपाईँले आफ्नो पारिश्रमिक थाप्ने ठाउँको मालिक आज तपाईँका लागि कृषक हुन पनि तयार भइदिएको छ, होइन?
हजुर हजुर उहाँ चाहिँ मेरो लागि मैले जिउँदो भगवान् बारम्बार भनिसकेँ, उहाँले मलाई यति माया गर्नुहुन्छ कि सायद आफ्नो दुईवटा छोरा छन् उहाँको, उहाँलाई भन्दा बढी मलाई माया गर्नुहुन्छ। हरेक मेरा कुराहरू सुन्न पाउँदा उहाँ एकदम खुसी हुनुहुन्छ र मैले लगेका हरेक विचारहरू, सोचाइहरूमा एकदम उहाँ खुसी हुनुहुन्छ। आज मैले जुन उहाँलाई यसरी किसान गरिदिनुहोस् भनेर भन्दाखेरि नेपाली तरकारी सुरुमा त ए यस्तो नि कहाँ हुन्छ भनेर जापानिज भाषामा भन्नुभएको थियो।
त्यो पनि नेपाली तरकारी।
अरू यति खुसी हुनुहुन्छ उहाँ, ओहो तैँले यस्तो आइडिया ल्याइदिएर यो गाउँभरका मान्छेलाई मैले चाहिँ यो किसानलाई यो फलाइदिएँ, यो किसानलाई ऊ फलाइदिएँ भनेर आफू नै फलाउँनुहुन्छ उहाँले, होइन, अरूलाई पनि सब दिनुभएको छ। ती किसानले पहिला तपाईँको महिनामा तपाईँको आफ्नो खेती सामान बेचेर जति कमाउँथे, अहिले नेपाली आइडिया जुन उहाँले मैले उहाँलाई दिएँ, उहाँले उनीहरूलाई यो यो फलाइदिए हामी किनिदिन्छौँ भन्नु भने त्यहाँबाट त्यो किसानहरूको कमाइनी बढ्यो र त्यो गाउँ हरेक गाउँको किसान सब खुसी छन्। र हाम्रो त भूतपूर्व साहु ल आज त गाउँले राजा मान्छ, तैँले गरेर हाम्रो लाइफस्टाइल बढ्यो, हाम्रा सामानहरू जति जति फलायो नि तपाईँहरूले किनिदिनुहुन्छ नेपाली आइटमहरू। उहाँ एकजना त्यो गाउँमा बसेर उहाँको घरमा मात्रै बत्ती बाल्नु भनेको सारा गाउँलाई बत्ती बाल्नुभयो, सारा गाउँलाई खुसी बनाउनु भयो। यस्तै यही आइडिया, यही सोचाइ हाम्रो नेपालमा लैजाउँ न हजुर।
हाम्रो नेपालमा त अथवा हाम्रै घर भनौँ, अलिकति बाहिर भनौँ, साइडमा बस्नेको छोरो डक्टर हो भने हामीलाई पनि डक्टरै बनाउनु पर्छ। ओहो साइडमा बस्नेको छोरा डक्टर भयो, स्याबास खुसी लाग्यो भन्न छैन, उसको छोरा पनि डक्टरै बनाउनु पर्यो। त्यो डक्टर हुनलाई दिमाग हुनु पर्यो होइन? त्यो छोराको तपाईँको दिमाग चाहिँ फुटबल खेल्ने होला, खेलाडी बनाए त भयो नि त हजुर, नभए साधारण बिजनेसम्यान हुने होला। भन्न खोजेको कुरा कहाँनिर भने तपाईँको एउटा किसान मार्ने होइन, किसानलाई पनि हामी बिचौलियाले कमाएका छौँ, त्यसपछि हामी उपभोक्ता सबले कमाएका छौँ, किसानको घरमा नि बत्ती बाल्न सिकौँ, त्यसपछि सारा तपाईँको यो हाम्रो बस्ती नै उज्यालो हुन्छ भन्न खोजेको।
बस्ती नै उज्यालो हुन्छ, बुझेँ।
आफू मात्रै बनेर भएन, सबैलाई बनाऊ, किसानलाई पनि माथि लैजाउँ बिचरा कति।
आफ्नो घरमा मात्रै बत्ती बलेर उज्यालो छ भन् ठान्नुको सट्टा म उज्यालो गाउँमा बस्छु भन्ने भावना राख्यो भने धेरै चिज प्राप्त हुन्छ।
हजुर हजुर हजुर, यो सहरले ठुलो उदाहरण दिन्छ, हेर्नुहोस् न कस्तो छ। तपाईँ यहाँ बसेर हेर्ने मान्छेलाई पनि कति आनन्द आइरहेको छ।
अब हेर्नुहोस्, मैले यो 2-4 महिनामा तपाईँ जस्तै होनहार केही नेपालीहरूसँग केही समय बिताउने मौका पाएँ। तपाईँहरूको जीवन, तपाईँहरूको स्ट्रगल, तपाईँहरूको मेहनत, तपाईँहरूको चाहिँ नि जीवनको उतार चढावले म जस्तो एउटा पाको उमेर हुँदै गएको मान्छेलाई समेत प्रेरणा दिइरहेको छ। यो सिरिज मैले बनाउने कोसिस गरेको कारण चाहिँ तपाईँको कथा घरसम्म लगिदिउँ भन्ने मात्रै होइन, भावी पिँढीलाई पनि तपाईँहरूको मेहनत, तपाईँहरूको जीवनको यात्राले प्रेरणा दियोस्, उनीहरूलाई पनि जिन्दगीमा वैमनस्यता अथवा त्यो के भन्छ त्यसलाई डिप्रेसन, अनि आजभोलि युवाहरूमा चाहिँ नि के कस्तो भइरहेछ भाइ बहिनी भनेर सोद्धाखेरि म त फ्रस्ट्रेटेड भइसकेँ भन्छन्।
हजुर हजुर,
म चाहिँ उनीहरूलाई एउटै कुरा भन्न चाहन्छु कि जीवन नभोगिकन फ्रस्ट्रेसन हुँदै हुँदैन, तपाईँहरूले भोग्नै बाँकी छ। त्यसैले अहिले नै फ्रस्ट्रेटेड भएँ भनेर तपाईँहरू गलत अर्थ नलगाउनुहोस् जिन्दगीको। जिन्दगीमा फ्रस्ट्रेटेड हुने, त्यसबाट निस्किने थुप्रै मौकाहरू आउँछ भनेर म सम्झाइरहने गर्छु र त्यो सम्झाइरहने क्रममा तपाईँहरूको अनुभवले पनि त्यसमा अझ इँटा थपेको छ जस्तो लाग्छ। अब एउटा प्रश्न नि, यत्तिका काम गरिसकेपछि आज जीवन एबाट यहाँ पुगिसक्यो, देश फर्किन मन छ?
आफ्नो देश फर्किन त कसलाई मन हुन्न र हजुर। यही तपाईँको अहिले जुन व्यापार गरिरहेको छु, यही व्यापार मेरो पोखरामा गएर गर्न पाएँ, आफ्नो आमाको साथमा बसेर, साथीभाइको वरिपरि बसेर, त्यो टिल्ल टल्किने आँखा अगाडिको हिमाल हेरेर, फेवाताल हेरेर यो व्यापार गर्न पाए त तपाईँको स्वर्गै हुन्थ्यो नि।
तर व्यवहारले दिन्छ त?
अब अरूलाई दोष दिन त हुँदैन हजुर, होइन, अरूलाई दोष दिन हुँदैन। अब
4-5 वर्ष काम गर्छु, पैसा कमाउँछु, फर्किन्छु भन्ने मान्छेलाई 27 वर्ष त्यहीँ अड्काइदियो नि।
अहिले हजुर अड्काइदियो हजुर, अड्काइदियो, अझै कति वर्ष अड्काउँछ थाहा छैन। अब हेरौँ भविष्यले के भन्छ, भविष्यमा के कोरिएछ। सकेसम्म त यत्रो वर्ष यहाँ सिकेको जानेको चिज चाहिँ नेपालमा गएर गरेर पैसा कमाउन भन्दा नि यहाँ सिकेको कुरा नेपाल आफ्नो देशमा छोडेर मर्न पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ
त्यो त धेरै समय बाँकी छ, अहिले त्यो अन्त्यको कुराहरू अहिले नगरौँ।
हजुर। अनि भन्न खोजेको तपाईँको आफू बाँचिन्जेलसम्म, अब 30 बाँचौँला, 40 बाँचौँला, 50 बाँचौँला थाहा छैन, यो सिकेका कुरा चाहिँ आफ्नो देशमा सिकाएर, जानेको कुरा देशमा थोरै भयो भने पोखेर।
त्यो मौका पनि आउला, त्यो मौका पनि आउला।
हजुर हजुर
देशमा अलिकति स्थायित्व होस्, त्यसपछि तपाईँहरू आफै आकृष्ट भइहाल्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले त देशमा त्यति स्थायित्व नदेखेको कारण तपाईँहरूको पनि मन कुडिँदो हो विदेशमा, होइन?
हजुर हजुर
अब आजको कुराकानीलाई यहीँ बिट मारौँ।
हजुर
यति टाढो आएर तपाईँले मलाई यो समय, तपाईँको जीवन खोलिदिनु हो नि, त्यो मेरो लागि मात्रै खोलिदिनु भएको होइन कि सारा नेपाली दाजुभाइ दिदीबहिनीका लागि खोलिदिनु भएको हो।
हजुर हजुर
र अर्को पटक तपाईँलाई जापानमा भेट्दाखेरि तपाईँको प्रगति दिन 2 गुणा रात 4 गुणा होस्, तपाईँको यहाँ पुरा अल जापान स्टोर्सहरूको चेन खुलेको हेर्न पाऊँ र तपाईँ यो मेहनत तपाईँले जसरी भावी पिँढीलाई पनि सिकाइरहनु भएको छ, यो क्रम पनि तपाईँ जारी नै राखिदिनुहोस्।
हजुर।
त्यसबाट धेरै लाभ युवा पिँढीले पनि पाउँछन्। र अरू बाँकी तपाईँको क्यामेरा is all yours. तपाईँ गाउँठाउँ देशलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अहिले तपाईँले भन्नुभयो नि, अब फेरि आउँदा फेरि मेरो प्रगति धेरै देख्न पाऊँ भनेर भन्नुभयो नि, मेरो प्रगति अब यहाँभन्दा म गर्न चाहन्न। अब चाहिँ भर्खरका यी 19, 20, 22, 23 का नेपाली भाइहरू, दाईहरू, भाइहरू बहिनीहरू यहाँ हुनुहुन्छ, मैले सिकेको कला उहाँहरूलाई बाँड्न चाहन्छु। मैले सिकेका जति पनि छन् उहाँहरूलाई बाँडेर सिकाएर, गाली गरेर हुन्छ कि थर्काएर हुन्छ कि जे गरेर सिकाएर म जस्तै साहु बनाउन चाहन्छु। म जस्तो मान्छे जापानमा भएका जति पनि यङ जेनेरेसन छन् म जस्तो मान्छे बनाउन चाहन्छु उहाँहरूलाई। अझ भन्ने हो भने मभन्दा माथि पुऱ्याउन चाहन्छु। तरकारी फिल्डको चाहिँ जति पनि सिकेँ अब आउने यङ जेनेरेसनलाई म सेयर गरेर म उनीहरूलाई मोटिभेसन गरेर माथि पुऱ्याउन चाहन्छु। र अहिले 4-5 जना हुनुहुन्छ। त्यस कारण मेरो प्रगति यहाँभन्दा बढी देख्नुहुन्न। अब 3 वर्ष 4 वर्षपछि आउनु भयो भने चाहिँ तरकारीवालो चाहिँ धेरैजना तरकारी उत्पादन गर्ने तरकारीवालो देख्नुहुन्छ।
त्यसको लागि पनि तपाईँलाई शुभकामना। र आजलाई यति नै।
हजुर।
यहाँको समय, यहाँको विचार लागि धेरै धेरै धन्यवाद।
होइन, thank you सो मच, धन्यवाद। यत्रो सात समुद्र पार गरेर एउटा तरकारी बेच्ने सानो फुच्चे भनौँ तपाईँहरूको लागि त खोज्दै आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
होइन।
Thank you so much.